लोकप्रिय टेलिभिजन कार्यक्रम कमेडी च्याम्पियन र कमेडी नाइट विथ च्याम्पियनका निर्माता विशाल भण्डारी गम्भीर आर्थिक झमेलामा परेका छन्। साझेदारले धोका दिएपछि आफू मुद्दा मामिलामा फसिरहेको उनको गुनासो छ। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै भण्डारीले गुनासो पोखेका हुन्। आफ्नो पहुँचको दुरुपयोग गरेर साझेदारले आर्थिक शोषण गरेको तथा मानसिक यातना दिएको उनको आरोप छ। उनले समाधानका लागि प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत गुहारेका छन्। भण्डारीका अनुसार करिब 18-19 महिना अघि आफूलाई एनआरएन दावी गर्ने एक व्यक्तिले 3.5 करोड लगानीमा 30% सेयर लिने गरी कम्पनीमा प्रवेश गरेका थिए। उनीसँग भएको करारमा 24 महिना लगानी ननिकाल्ने स्पष्ट उल्लेख भएको भण्डारीले बताएका छन्। कमेडी च्याम्पियन सिजन 3 चलाउन आवश्यक परेको 1.5 करोड तत्काल दिने र पछि मुनाफाको हिसाब आएपछि थप गरेर 3.5 करोड पुर्याउने मौखिक भद्र सहमति भएको उनको भनाइ छ। भण्डारीका अनुसार सेयर बाँडफाँडपछि उनीहरू दुईजना कम्पनीको सञ्चालक र बाँकी दुई सेयर धनी साधारण सदस्य रहने गरी सम्झौता भएको थियो। कम्पनीको तर्फबाट गरिने आर्थिक कारोबारका चेकहरूमा भण्डारीको एकल हस्ताक्षर हुने प्रावधान बनाइएको थियो। अनुमानित मुनाफा जोडेर आफूसँग ती साझेदारले 50 लाखको दुईवटा, 25 लाखको एउटा र 30 लाखको तीनवटा गरेर 2 करोड 15 लाखको सेक्युरिटी चेक लिएको भण्डारीले बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, एक घोर अन्याय विरुद्ध हिम्मत गरेर आज म लेख्दैछु। मेरो कम्पनी 3 प्रोडक्सन प्राइभेट लिमिटेडले उत्पादन गरी प्रसारण हुँदै आइरहेको सो कमेडी च्याम्पियन र कमेडी नाइट विथ च्याम्पियनको बारेमा यहाँहरू भलीभाँति जानकार नै हुनुहुन्छ। लाखौं करोडौं दर्शकहरूको अपार माया, स्नेह र साथले सामाजिक सञ्जाल प्रयोगकर्ता र टेलिभिजनका दर्शकहरूमाझ सर्वाधिक रुचाइमा पर्न सफल हाम्रो यो सो वर्षकै हिट कार्यक्रमको रूपमा स्थापित हुँदै अहिले पाँचौं कार्यक्रम चलिरहेको छ। 18-19 महिना जति अघि आफूलाई एनआरएन दावी गर्ने एक व्यक्ति 3.5 करोड लगानी गरेर 30% सेयर किन्ने भन्दै कम्पनीमा प्रवेश गरे। हामीबीच भएको करारमा 24 महिना लगानी ननिकाल्ने भनी प्रष्ट लेखिएको पनि छ। कमेडी च्याम्पियन सिजन 3 चलाउन आवश्यक परेको 1.5 करोड तत्काल दिने र पछि मुनाफाको हिसाब आएपछि थप गरेर 3.5 करोड पुर्याउने मौखिक भद्र सहमतिपछि कम्पनीको कागजपत्र उनकै वकिलले सेयर किता बाँडफाँड गरेर कम्पनी रजिस्ट्रारको कार्यालयमा अध्यावधिक गराए। उनी र म कम्पनीको सञ्चालक र बाँकी दुई सेयर धनीलाई साधारण सदस्य रही कम्पनीको तर्फबाट गरिने आर्थिक कारोबारको चेकहरूमा मेरो एकल दस्तखत हुने प्रावधान बनाएर अनुमानित मुनाफा जोडेर मसँग 50 लाखको दुईवटा, 25 लाखको एकवटा अनि 30 लाखको तीनवटा गरेर 2 करोड 15 लाखको सेक्युरिटी चेक पनि लिए। कमेडी च्याम्पियन सिजन 3 सकिन साथ मसँग पैसा कहिले आउँछ, म निस्किन्छु भन्ने बहाना बनाएर सम्झौता विपरीत मलाई पैसाको लागि यातना दिनु सुरु गर्न थालियो। राज्य प्रशासनमा भएको ढोंगी पहुँचको दुरुपयोग गर्दै आफै सञ्चालक रहेको कम्पनीको चेक लगेर बैंकिङ कसुरमा मेरा विरुद्ध मुद्दा दायर गरेर मलाई दिनु दुःख दिए र दबावमा राखेर 2 करोड 40 लाख असुले। हरेक बैंकिङ कारोबार ब्याङ्क टु ब्याङ्क भएकोले मसँग सबै कारोबारको प्रमाण छ, तर बढी गएको पैसा फिर्ता नगर्ने र जसरी पनि उनको चिनजान सम्बन्ध र शक्तिको दुरुपयोग गर्दै पैसा असुल्न लागेको देखेपछि कम्पनीको बाँकी सेयर धनीले विभिन्न मुद्दा हालेर हिसाब मागेको र 2.4 करोड अपचलनको लगायतको मुद्दा जिल्ला अदालत काठमाडौँ र उच्च अदालत पाटनमा चलिरहेको छ। उनले चेक बापत दावी गरेको रकम लगेर पनि मिलापत्र गर्न नआएपछि मैले उनका विरुद्ध दिएको आपराधिक लाभको मुद्दा परिसर काठमाडौँमै छ। उसले अहिलेको बैंकिङ कसुरको मुद्दा पैसा लिइसकेर पनि मिलापत्र गर्न ऊ नआएर जिल्ला अदालत पुगेको छ। जति गरे पनि उसले लगेको पैसा फिर्ता नगर्ने र जबरजस्ती पेलेरै जाने नियत देखाएपछि मैले बाँकी सेयर धनीलाई सहमत गराएर उसले लगेको 2.4 करोड मध्ये बढी गएको 90 लाखको नेपाल सरकारको कम्पनी ऐन अन्तर्गत हुन आउने कर तिराएर मिलापत्र गर्ने सल्लाह भयो। तर अझै पनि मिलापत्र गर्न नआउने, हामीलाई अल्मल्याएर राख्ने, पैसा पनि लग्ने, मिलापत्र पनि नगर्ने, कम्पनी नछोड्ने र कानुनको कमजोरीको फाइदा उठाउँदै मुद्दाको पेशी पटक पटक सार्न लगाई दुःख दिएर हैरान बनाउने, काम गर्न नदिने, कार्यक्रम रोक्न मुद्दा हाल्ने, कहिले कम्पनीको खाता रोक्न मुद्दा हाल्ने, धम्क्याउने लगायतको काम गर्ने गरेर कम्पनीको कार्य सम्पादनमा निरन्तर रोकावट व्यवधान गर्ने उसको यस निष्कृष्ट एवं घृणित व्यवहारका विरुद्ध भण्डाफोरको होस नगरी थप सहेर बस्न नसकेको कारणले यो स्टाटस मार्फत न्यायप्रेमी जनता दर्शक श्रोतामाझ उसको देखावटी सुकिलो अनुहारभित्र लुकेको शैतानी चेहरा उजागर गर्न बाध्य भएको छु। यसअघि विजेतालाई महिना दिन नबित्दै गाडी उपहार दिने इतिहास थियो हाम्रो, तर यो पटक सिजन 3 को विजेता कलाकार भाइलाई घोषित पुरस्कार दिन सकिएको छैन। कतिपय विभागको वेतन पनि बाँकी नै छ। समयमा पैसा दिन ठुलै कसरत गर्दा पनि नसकिने अवस्थामा उसले पुर्याएर छाडेको छ। 2 लाखबाट सङ्घर्ष गरेर सुरु भएर बनेको कम्पनीको खाताबाट 2.4 करोड अचानक जाँदा समस्या आउने नै भयो। यो क्रममा मैले यो विषयको जानकारी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सचिवालयमा गराएर मद्दत पनि मागे, तर त्यो कुरा सचिवालय भन्दा माथि पुग्यो पुगेन थाहा भएन। देश बनाउँछु भन्नेलाई मेरो मुद्दा सानो लागेको पनि हुन सक्छ, तर उनले दिएको टर्चरको मन्दबी स्लो पोइजनको असरले हाम्रो दैनिक निकै समयदेखि अस्तव्यस्त बनि नै रहेको छ। सङ्घर्षबाट विचलित भई हरेस खाएर आत्तिने स्वभावको कोही अरू मेरो स्थानमा हुन्थ्यो भने कुनै अप्रिय घटना घटिसक्थ्यो। टर्चर त्यस्तो थियो त्यो बेलाको। हुन त उसले गलत प्रभाव र भ्रममा पारेकोले हुन सक्छ। सम्बन्धित निकायका प्रहरी परिसरका ठुलै दर्जाका प्रहरी लगायतले अधिकारीहरूले पनि थोरै पनि वास्तविकता निहाल्न आवश्यक नै ठानेनन्। उल्टै मलाई गरेको त्यो बेलाको तुच्छ सम्बोधन आज पनि स्मरण हुँदा अप्रिय लाग्छ। मरेतुल्य भएको त्यो क्षण बिर्सन खोज्दा पनि सक्दिनँ। प्रहरी मेरो साथीको एक कक्षा ती ठूला अधिकारीलाई फेरि पनि गर्नु देखे। तर मैले बुझेको छु सङ्घर्षको यस मैदानमा मैले खुट्टा कमाउन मिल्दैन, सुहाउँदैन, किनकि यो कुरा म एकजनाको होइन, मसँग काम गर्ने सबै कलाकार र प्राविधिक गरेर 100-110 कर्मचारीको दैनिकी र करियरको सवाल हो। आज उनी मलाई र मैले दुःखका साथ स्थापना गरेको कम्पनीलाई बर्बाद पार्न लागेको आभास हुँदैछ। 100 जनाको रोजगारी, दैनिकी र भविष्यको प्रश्न छ। यसलाई सरकार, कानुन र न्यायले प्राथमिकताका साथ हेर्न आवश्यक छ। म एकजना त दुई भाइ र बुवा आमा भएको देश न्युजिल्यान्ड जाउँला, उतै बसौँला, तर कम्पनीको बाँकी 109 जना कता जाने? के यो देशमा इमान्दारिता साथ कला सिर्जना, श्रम र पौरख बेचेर गरी खान नपाइने हो? स्वरोजगारको सम्भावना देख्ने कर्मवीरहरू लखेटिनु पर्ने हो? छलढाँट बेइमानीबाट अरूको पसिनाको कमाई चुसेर समाजसेवी वा प्रवासी नेपालीको आवरणमा दुनियाँलाई भ्रमित पार्दै भलाद्मी रूप धारण गर्ने सुकिलाहरूको लागि मात्रै राज्य संयन्त्र हो र? के देश सम्बन्ध बनाएर शक्ति राख्न र दुरुपयोग गर्न जाने मात्रको हो? कि ठूला होटलको टप फ्लोरमा बसेर हुइस्की खाएर गफ दिनेको मात्र हो? हामी जस्तो लोकल चिया पसलमा चिया खाने र आफ्नो कामसँग मोह राख्ने देशमै केही गर्न तम्सेको मान्छेको कसले सुन्ने? मलाई कतिको पैसा दिन समय लाग्यो होला, तर दिएन र खायो भन्ने एकैजना पनि छैनन्। इमान्दारी राख्दै कर्म गर्ने म र हामी जस्ता कता जाने? अब त अति नै भयो। सरकार र कानुन छ भने म र मेरो टिमलाई न्याय र काम गर्ने वातावरण चाहियो। हामी यही देशमै बसेर दर्शक हँसाइराख्न चाहन्छौँ। नोट: उनको तस्बिर र नाम नहाल्नुको कारण उनको कारण उनका परिवार बालबच्चा लज्जित हुन नपरोस् भनेर हो। दोषी ऊ मात्रै हो।